हजुर नमस्ते,
हेलो सर, नमस्ते।
को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
म आर्यन मगर, प्युठानदेखि।
प्युठानमा त्यस्तो के एउटा कुरा छ, तपाईँ प्युठानको हो कि थाहा हुन्छ है मलाई फेरि। प्युठानमा त्यस्तो के एउटा कुरा छ जुन नेपालभरि पाइँदैन, ल भन्नु के छ त्यस्तो कुरा?
स्वर्गद्वारी मन्दिर।
ए ल, तपाईँलाई ठ्याक्कै हो, तपाईँ प्युठानकै हो, मैले थाहा पाएँ है त।
एसआइएलको हेरिदिनु न एकचोटि है।
श्रीनगर एग्रिटेक अब यो साइडवेज भयो, तपाईँलाई के आइपिओ परेको हो?
हजुर, आइपिओ पनि हो अनि एक दुईवटा सेयर पनि किनेको छ।
ब्रदर कतिमा किन्नुभयो तपाईँले सेकेन्ड्रीमा?
सेकेन्डरी त म अगाडि नै किनेको थिएँ, पछि बिचमा म यसमा अलिक उ भएर अहिले चाहिँ लसमा गइरहेको थिएँ, भएर यसो हेरिदिनु भनेर।
अब होइन, तपाईँले बुझ्नुपर्छ है। अब म तपाईँले लेसन त तपाईँले शिक्षा त पाइसक्नुभयो होइन, लेसन भन्छ, तर कहिले पनि कुनै कहिले तपाईँलाई म एउटा लेखेर दिन्छु, स्टक्स बढिरहेको छ भनेर कहिले पनि नकिन्नु, त्यो फस्ने ठाउँ हो।
हजुर।
कहिलेकाहीँ आउँछ पनि, 2-4 रुपियाँ आउँछ पनि, तर मोस्ट अफ the मान्छेहरू ठ्याक्कै त्यहीँ फस्छन् है त। त्योभन्दा राम्रो तपाईँले चाहिँ लङ टर्म होइन, म लङ टर्म दिमागमा राख्छु र तपाईँले जानु पर्यो। अब श्रीनगर एग्रिटेकको कुरा गर्ने हो भने चाहिँ कम्पनी तपाईँको ठिकै छ, म यसको अर्को पनि हेरिदिन्छु है त। श्रीनगर एग्रिटेक तपाईँको प्रोफिट त प्रोफिटमै छ। अब लङ टर्मको लागि चाहिँ अब म भए चाहिँ त्यति होल्ड गरिहाल्छु जस्तो चाहिँ लाग्दैन, कम्पनी चाहिँ प्रोफिटमै छ, नभएको चाहिँ होइन है त। तर यसको कमाइ एकदमै थोरै छ। अब सर्ट टर्मको लागि चाहिँ हो भनेदेखि चाहिँ कम्पनी साइडवेज बगिरहेको छ, खासै माथि जाने जस्तो देख्दिनँ म यो अहिले। बुझिन्छ मैले भने बुझिनुभयो?
हजुर हजुर।
हस् हस्। अब यो कुरा याद गर्नु होला तपाईँको आर्यनजी, कुनै पनि आइपिओ सेकेन्ड्रीमा गएर बढिरहेको छ भनेर नकिन्नु होला, फस्ने चान्स हुन्छ कि, फस्ने कहिलेकाहीँ आउँछ, नआउने होइन, 200-400 बढेको जस्तो हुन्छ, तर मोस्ट अफ the time फसिहालिन्छ है त।
हस्।
हस् हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो mister Aryan Magarji, all the way from कहाँ थाहा छ राहुल? प्युठान।